केस अब 60 लाख भनेको केस होइन, अब प्रकाशले 40 भनेको रहेछ होइन, त्यो मिलेन। ठ्याक्कै 55 लाखमा नेपाली तमसुकमा सही छाप गरेर त्यहाँ देख्ने व्यक्ति मै छु।
त्यो कागज भइसक्यो, तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो।
त्यहीँ छु नि मैले यो कुरा अरू मिडियामा नि 55 मिल्यो।
52 पनि होइन, 60 पनि होइन, 55 ठ्याक्कै यही आधार मानौँ होइन।
हजुर हजुर हजुर,
खासमा तपाईँको परिचय चाहिँ के हो, प्रकाश भुजेलसँग कसरी जोडिनु भयो होइन, तपाईँ खासमा चाहिँ को हो, प्रकाश भुजेलको भाइ भनेर भनिरहनुपर्छ, खासमा तपाईँको परिचय चाहिँ के हो, कसरी जोडिनु भयो?
होइन प्रकाश यो केस चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि प्रकाश भुजेललाई म्याद थपेको आज 2 दिन भयो, 7 दिनको म्याद थपेको हो। कसै कसै अलिकति हुन्छ नि अफवाह फैलाउने व्यक्तिले 7 दिनमा निक्लिन्छ भनेर भनेको छ, 7 दिनको चाहिँ म्याद चाहिँ थपेको हो, निक्लिन्छ भनेर हावा हावा गफ हाने रहेछ, म्याद चाहिँ थप्यो।
म्याच चाहिँ थप्यो। तपाईँ प्रत्यक्षदर्शी पहिलो एउटा फेसबुक लाइभमा गएको व्यक्ति भएको कारणले सबै कुरा तपाईँ जोडिनु भएको कारणले गर्दा म के सोध्दैछु भने, हस्पिटल बाटैभरि थिए घटना भइसकेपछि, नजिकै पनि थिए, तर त्यति टाढाको हस्पिटल किन पुर्यायो भनेर चाहिँ एउटा आरोप आइरहेको छु नि।
हजुर हजुर, टाढा भन्नाले
टाढा भनेर कहाँ उहाँ बिरामी जो हुनुहुन्थ्यो नि ग्रान्डीमा, यो त दूरीको हिसाबले पनि टाढा भएन र?
ग्रान्डीमा ठग्यो भन्नुभयो अरूले, के ठग्नुभयो होइन, ठगेको छ भने बरु प्रमाण ल्याउनुहोस्, मै आफै केस हालिदिन्छु, मै केस हालिदिन्छु। त्यो प्रकाश भुजेलले ठग्यो भनेर मात्रै ल्याउनुहोस् होइन, प्रकाश भुजेलले म आफैले केस हालिदिन्छु, केही पनि छैन।
ओके, तपाईँले अघि यस्तो दम्बक साथ भन्नुभयो कि प्रकाश भुजेलले गल्ती गरेको छ भने म आफै प्रकाश भुजेल कारबाहीको दायरामा ल्याउँछु, प्रमाण चाहियो भनेर भन्नुभयो।
म त छोड्दिनँ नि, राइट ह्यान्ड भन्दा पनि केही फरक पर्दैन।
यसको मतलब तपाईँ प्रकाश भुजेलको राइट ह्यान्ड हो?
पैसा त 2 करोडतिरै निक्लिन मिल्दैन, किनभने उसँग पैसा पनि छैन त्यत्रो होइन। अहिले जुन छ नि सवारी ज्यान उद्योगमा अहिले मुद्दा चलिसकेको छ, त्यो चाहिँ के हुन्छ भने तपाईँको 24 दिनदेखि 35 दिन बस्नुपर्छ। जब 24 दिनको दिनमा धरोटी खोलेर जुन सरकारी वकिल र अहिले जुन बहस गर्न राखेको प्रकाश भुजेलको पर्सनल वकिल अनि प्लस न्यायाधीश, त्यहाँनिर बहस भइसके पछाडि यदि उसको गल्ती र उसलाई कम सजाय हुने त्यहाँ देखियो, त्यहाँ गाडी कुदाएको ठाउँमा त्यहाँ रोडको मापदण्ड अनुसार नापेर ट्राफिक सरहरूले सिसी क्यामेरामा हेरेर गाडी कसरी गएको छ त्यो हेरेर यदि लापरवाही साथ चलाएको होइन, बचाउनको लागि ऊ त्यहाँ गएको हो भन्ने प्रमाणित भयो भने चाहिँ लगभग 24देखि 25 दिन, 25देखि 35 दिनमा चाहिँ धरोटीमा निक्लिने मात्र, तर सफाइ चाहिँ पाउनु हुँदैन रहेछ।
धरोटी कति, धरोटी कति तपाईँलाई थाहा होला, तपाईँ नजिकको मान्छे, थाहा छैन?
धरोटी त मलाई थाहा छैन हेर्नुहोस् है, र क्षतिपूर्ति चाहिँ म भन्छु अहिले एकछिनमा, त्यो थाहा छ किनभने तमसुकमा लेखेको कुरा हो।
हजुर, हजुर, ओके,
यो 2 करोड 3 करोड यो 52 लाख केही पनि होइन, यसमा बिचमा छ, मलाई थाहा छ, म भन्छु।
ओके ओके,
र यहाँनिर निक्लिनेको विषयमा म पनि न्यायाधीश होइन, म पनि वकिल होइन, म पनि कानुन पढेको एउटा केही व्यक्ति होइन, म पनि एउटा साधारण व्यक्ति, धेरै थाहा नभए पनि थोरै एउटा हजुर त्यो थाहा छ।
घटनासँग जोडेको कारणले।
24देखि 35 दिनसम्म हुन्छ र बाहिर निक्लेर पनि सफाइ चाहिँ पाउँदैन रहेछ यो केसमा होइन, यो सवारी दुर्घटनामा चाहिँ है। यो कुरा पनि अलिकति भनिरहनु पऱ्यो नि त फेरि।
जस्तो तपाईँले जुन पीडितले अब तपाईँको 3 करोड माग्ने कुरा होइन, तपाईँको 52 लाखको कुरा आएको छ, यो कुरा चाहिँ के यो के हो खासमा चाहिँ?
हजुर हजुर, सुरुमा चाहिँ यस्तो रहेछ, पीडितले मागे होइन नि त, पीडितको माग दिने कोही छैन।
कसले मागेर कसरी आयो त बजारमा हल्ला आयो?
तेस्रो पक्ष नि यो थर्ड पर्सन जुन हुन्छ नि, अब कोही व्यक्तिहरू पीडितको भनाइ अब मैले बुझ्दासम्म 60 लाख माग्नु भएको थियो पीडित पक्षबाट चाहिँ के छ भने 60 लाख माग्नु भएको थियो, हुन्छ उसँग 6 लाख पनि छैन प्रकाश भुजेलसँग है, किनभने उसले छ नि अलिअलि सापटी कोही 2 लाख मलाई मजाले मलाई थाहा छ, मलाई थाहा छ कि बाहिरबाट जे देखिन्छ त्यो हुँदैन रहेछ होइन।
तेस्रो पक्ष। पीडितको भनाइ चाहिँ के छ त? पीडितको भनाइ के छ? पीडितले ओके, तपाईँको सबै कुरा प्रकाश भुजेलले तपाईँले जानकारी हुन्छ?
मैले पनि 4-5 लाख हालिदिनलाई अस्ति एउटा मेरो पनि एउटा आफ्नै गाडी सेल गरे हो, सिधै कुरा। अब कतिजना उसँग ऋण लिएको 2 लाख 3 लाख पैसा सापटी लिएको व्यक्ति छ नि, उनीहरूसँग नि हामी कन्ट्याक्टमा खोज्नलाई क्या यस्तो भयो अब बचाउनुपर्छ, पैसा तिर्नुपर्छ, पैसा नतिर्सम्म हुँदैन भनेर हामी कति गयो नि खोज्नलाई पैसा, जुन प्रकाश भुजेलबाट सापट लगेको व्यक्तिहरू छ नि, अनि त्यस्तो व्यक्तिले पनि उसलाई दिएन क्या यो बेलामा। उसको घरमा रहेछ 1 लाख रुपियाँ है, त्यहाँनिर के हो अब यो कुरा चाहिँ बोल्नुहुन्थ्यो कि हुन्न थाहा भएन होइन।
पैसा जुटाउन तपाईँहरू जानुभयो।
उहाँ चाहिँ अहिले जुन गोठाटारमा बसेको छ श्रीमती भएको ठाउँमा त्यो घरमा चाहिँ 1 लाख रहेछ। अनि जेठा दाइ र हामी त अल्ल न मल्ल पऱ्यो क्या, के गर्ने त। मान्छे भन्छन् करोडको गाडी चढाएको छ, गाडी त करोडकै करोडकै चढायो, तर लोन अब त्यो गाडीको प्राइस त अब गुगलमा हेर्न पनि सकिन्छ, 3.5-4 करोड पर्छ होइन।
कति करोड? 3-4 करोड बनायो होइन? अनि 4 करोडको गाडी चढ्ने मान्छेसँग तपाईँ भनिरहनु भएको छ पैसै छैन।
यस्तो यस्तो हो क्या, लोनमा चढाएर रहेछ क्या, लोनमा चढाएर रहेछ नि त त्यो गाडीमा अलिअलि भएको पैसा त्यहीँ हालेछ है। अब त्यो गाडी
तर कतिपय कुरा के आएको छ भने तपाईँले मैले यहाँ रोकेँ, प्रकाश भुजेलले पैसा तिर्नुपर्छ भनेको कारणले आज पैसा छैन भनेर भनिरहेको छ नि।
हजुर हजुर होइन होइन नि बिचरा उसले त ए सुन्नु न, तिर्नुपर्छ भने होइन, उसले चाहिँ के भन्यो भने एउटा मन फुटेर भित्रबाट सिधै बच्चाहरूको माया लागेर त्यहाँ बार्गेनिङ गर्न आउँदाखेरि म 40 लाख भनेर फ्याटै भने रहेछ है।
उहाँ चाहिँ प्रकाश भुजेलसँग करोडौँको पैसा छन् भनिरहेको छ नि।
यो कुरा चाहिँ मैले होइन होला, 40 लाख पैसा नभए मान्छेले कति छ भन्यो भनेर म अरूसँग चाहिँ खोजिरहेको थिएँ क्या। अनि मैले सोद्धा भनेको हो भने बच्चाको अब भविष्यको लागि ऊ लाग्यो 40, मैले भनिदिइहालेँ, अब भन्न त भने पैसा छैन खोजिदेऊ न भनेर। त्यहाँ जुन हामी काठमाडौँ जिल्ला परिसर भन्छ अहिले चाहिँ ठ्याक्कै यो भद्रकाली जाने बाटोमा छ, अनि त्यहाँनिर गएर जुन हामीले हिरासतमा भेट्छौँ नि, त्यहाँ भेट्दाखेरि हो भनिहाल्यो, पैसा त छैन खोज्नु पऱ्यो भन्ने कुरा हो। इन्सुरेन्समा आयो भने 5 लाख आउँछ होइन, गाडी दुर्घटनाबाट एउटा मान्छेको, अनि गाडीहरू बनाइदिन्छ, अनि 5 5 10 भयो, अनि मसँग 5 गर्ने अरूसँग 5 गर्ने भन्ने हिसाब यसरी जम्मा गर्दैछौँ होइन। अब मैले यस्तो कुरा बोल्नु त नहुने थियो होला होइन, मैले बोलिदिएँ, पैसा चाहिँ छैन बिचरा, बुढीको रुवाबसी त्यस्तै छ, बच्चा त्यस्तै छ होइन। अब अर्को यता पीडित पक्ष त्यस्तो छ।
तर मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने धेरैजना जुन व्यक्तिहरू हुनुहुन्छ होइन, अहिले जुन तपाईँले निहालिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको होला, प्रकाश भुजेललाई पैसा नभएको मान्छे होइन, करोडौँ पैसा भएको मान्छे हो भनेर चाहिँ आइरहेको छ भने तपाईँले पैसा छैन भनेर खण्डन गरिरहनु भएको छैन होइन र?
हजुर करोडौँ करोडौँ पैसा भएको भए सुन्नु न, जुन त्यहाँनिर विवाद भइरहेको थियो नि त्यो हुनै दिँदैन थियो बिचरा, त्यो मान्छे त्यस्तो छ मनको। 1 लाख रुपियाँ घरमा पैसा रहेछ भनेको मलाई त भन्न पनि लाज लाग्यो क्या। नपत्याए अरू पनि मान्छे छन्, म तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाह्यो भने ल्याउन सक्छु, तर यो के भन्नु अब कतै उसले पनि केही व्यवहार थियो होला, कतै अब डोनेसनहरू पनि गर्यो होला।
के छ त अहिलेको तत्कालको अवस्था चाहिँ के छ त, कसरी अघि बढिरहेको छ यो केस?
यो केस चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि प्रकाश भुजेललाई म्याद थपेको आज 2 दिन भयो, 7 दिनको म्याद थपेको हो। कसै कसै अलिकति हुन्छ नि अफवाह फैलाउने व्यक्तिले 7 दिनमा निक्लिन्छ भनेर भनेको छ, 7 दिनको चाहिँ म्याद चाहिँ थपेको हो, निक्लिन्छ भनेर हावा हावा गफ हानेर होइन म्याद चाहिँ थप्यो।
म्याच चाहिँ थप्यो।
अनि केस अब 60 लाख भनेको केस होइन, अब प्रकाशले 40 भनेर रहेछ होइन, त्यो मिलेन, ठ्याक्कै 55 लाखमा नेपाली तमसुकमा सही छाप गरेर त्यहाँ देख्ने व्यक्ति मै छु, त्यहीँ छु नि।
त्यो कागज भइसक्यो, तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो।
मैले यो कुरा अरू मिडियामा नि 55 मिल्यो।
52 पनि होइन, 60 पनि होइन, 55 ठ्याक्कै यही आधार मानौँ होइन।
हजुर हजुर हजुर। र
अघि यस्तो दम्बक साथ भन्नुभयो कि प्रकाश भुजेलले गल्ती गरेको छ भने म आफै प्रकाश भुजेल कारबाहीको दायरामा ल्याउँछु, प्रमाण चाहियो भनेर भन्नुभयो।
म त छोड्दिनँ नि, राइट ह्यान्ड भन्दा पनि केही फरक पर्दैन, किनभने मनले जितेर एकदम विश्वसनीय भएर म उसको साथमा छु कि।
यसको मतलब तपाईँ प्रकाश भुजेलको राइट ह्यान्ड हो? तपाईँले त अपडेट होला
अहिलेसम्म अस्तिसम्म बुझ्दाखेरि त्यस्तै 12-14 लाख जति चाहिँ भएको थियो।
त्यो चिज उठ्यो, सबै खोजेको पैसा नि।
अनि पीडित पक्षबाट के भन्नुभएको छ भने आधी पैसा अहिले दिनु अनि बाँकी एक हप्ताको चेक दिनु भन्नुभएको छ।
के भन्नुभयो?
अनि पैसा छैन, हामी त टेन्सन भयो, कहाँबाट दिनु त होइन, हामी पनि साथी बस्नुपर्छ है। त्यसबाट चाहिँ म अलिकति
आधी पैसा भनेको 27.5 लाख चाहिँ अहिले दिनुपर्ने
उहाँले के भन्नु भने 20-25 लाख चाहिँ अहिले गरिदिनु, त्यसपछि चेक दिनु भन्नुभएको थियो। पैसा छैन प्रकाश भुजेल भित्र छ। अब हामी
भनेपछि अहिलेसम्म पीडितले पैसा पाएको छैन, जुन उहाँले माग गर्नुभएको थियो एउटा सहमति मात्रै भएको छ, कागज मात्रै बनाएको छ, 55 लाख दिने कागज बनाएको छ, तर अहिलेसम्म पैसा अलिकति पनि हस्तान्तरण भएको छैन होइन, पीडितले पाएको छैन।
सहमति भयो हजुर, 55 लाख त्यो त तिर्नै पर्छ होइन, हस्तान्तरण होइन भइसक्यो, हस्तान्तरण भइसक्यो।
भयो कति भयो? कति भयो?
ठ्याक्कै अब यति उति चाहिँ भन्दिनँ, लगभग उहाँहरूले भने जस्तै 50% चाहिँ मिलाइसक्यो।
भइसक्यो।
किनभने कोहीसँग अब हारगुहार गरेर, कोही अब दाजुभाइसँग मागेर त्यो त गर्नु पऱ्यो, नत्र भने त एउटा अहिले लासको दाह संस्कार कसरी हुन्छ त?
ए
पैसा नदिएसम्म दाह संस्कार त हुँदै हुँदैन, लासको
50% भनेको कति? 27.5 लाख चाहिँ पीडितले पाइसक्यो, 50%।
यति नै त भन्दिनँ, 55मा सहमति भएर आदि भने, किनभने ठ्याक्कै थाहा नभइकन किन बोलिस् भन्ने पनि आउँछ, यो विषयमा म बोल्दिनँ। तर कमसेकम उहाँको जुन हुन्छ नि पीडित पक्षलाई चित्त बुझाएरै एउटा कानुनी एउटा नेपाली तमसुकमा होइन, नेपाल सरकारको नियम अनुसार सबै सही छाप गराएर गरेको हो। यसमा धेरैजना हुनुहुन्छ। अब तपाईँहरूले पनि कहिले यो नसोच्नु होला कि पैसा भएर दुर्घटना हुने, पैसा हुनेले मान्छे मार्दै निक्लिन्छ भनेर, तर त्यस्तो होइन। तपाईँहरूले पनि अलिकति सावधान भइदिनु होला गाडीहरू चलाउँदा हिँड्दा है, जोसँग हुनसक्छ।
अनि एक्सिडेन्ट त जतिखेर जोसँग पनि हुनसक्छ।
यो कुराले म पनि अहिलेसम्म होइन, म पनि खुसी छैन कि म एउटा गीतको प्रमोसन गरेर हिँड्ने मान्छे होइन, किनभने मेरो वर्षमा एकचोटि बल्ल बल्ल आएको जन्मदिन होइन, त्यो दिनको लागि अब हाम्रै एउटा दाजुभाइ प्रकाश भुजेल म सँगै राखेर केक काट्ने होइन भन्ने कत्रो भएको थियो।
कुन दिनको कुरा थियो त्यो?
हजुर त्यो
तपाईँको जन्मदिन केक काट्ने भन्ने कुन दिनको कुरा थियो?
मन्डे हो, मेरो मङ्सिर 10 गते हो नि त, अब जम्मा 4 दिन बाँकी छ होइन।
मन्डे। 4 दिन। ओके।
हजुर
तर त्यो सम्भव भएन अहिले।
त्यो भएन, अब गीत त रिलिज गर्नुहुन्छ, तर एउटा एक्साइटमेन्ट हट्यो।
हामी अन्तिम भनेको त्यो विषयमा म छोडेर जोडिन्छु, तर तपाईँ प्रत्यक्षदर्शी पहिलो एउटा फेसबुक लाइभमा गएको व्यक्ति भएको कारणले सबै कुरा तपाईँ जोडिनु भएको कारणले गर्दा म के सोध्दैछु भने, हस्पिटल बाटैभरि थिए घटना भइसकेपछि, नजिकै पनि थिए, तर त्यति टाढाको हस्पिटल किन पुर्यायो भनेर चाहिँ एउटा आरोप आइरहेको छु नि।
हजुर हजुर हजुर। टाढा भन्नाले
टाढा भनेर कहाँ उहाँ बिरामी जो हुनुहुन्थ्यो नि ग्रान्डीमा, यो त दूरीको हिसाबले पनि टाढा भएन र नजिकै पनि त के भयो त?
ग्रान्डीमा यस्तो हो, हस्पिटल नजिकै लगेको थियो, शङ्खारापुर हस्पिटलमा लगायो नि त होइन। त्यहाँनिर शङ्खारापुरमा दुवैजना श्रीमान श्रीमतीलाई लगे होइन। त्यहाँ अलिकति जटिलै भयो क्या, अलिकति गाह्रो भएपछि अलिकति छिटो उपचार ग्रान्डी भनेको त अब एकदमै होइन विदेशको पनि एउटा एसियामा पर्ने एउटा हस्पिटल हो, विदेशी डक्टरहरू आउनुहुन्छ, त्यहाँनिर रिफर गरेर पठाएको। उहाँलाई चाहिँ अब दुःख होस् भनेर होइन, अब ग्रान्डी लगे पछाडि चाहिँ अझै प्रकाशलाई हामीले के भने अलिकति अब चाहिँ केही हुँदैन होला है, ल बरु जति पैसा सिद्धिने मान्छे चाहिँ नमरोस् है भनेर चाहिँ उसले भनिरहेको थियो। हामीले कुरा गरिरहेको थियौँ, ठ्याक्कै 35 मिनटपछि 6 बजेको श्रीमान चाहिँ होइन 6 बजे देहान्त भयो, मृत्यु भयो भनेर आयो।
बेलुका 6 बजे हस्पिटल पुगेरै, हस्पिटल पुगेरै
मान्छेले के भन्नुभएछ भने हस्पिटल पुगेर पुगिसकेपछि
मान्छेले भनिरहेको छन् उपचार गर्न टाढा भयो, नजिक भइदिएको भए सम्भव हुन्थ्यो कि भन्ने एउटा आशा छ, एउटा आरोप छ कि।
त्यस्तो भन्दा पनि एउटा डक्टर अनि हस्पिटलमा पनि एउटा आशा हुँदो रहेछ, यो हस्पिटलमा चाहिँ अलिकति सिरियस केसलाई चाहिँ हेर्छ भन्छ नि। अब स्पेसली हड्डी सम्बन्धी बिएनबी हस्पिटल छ, जहाँसुकै त्यो भयो भने बिएनबीमै पुऱ्याउँछ नि त, पहिला त्यहाँ गर्छ अनि आफ्नो ठाउँमा नसकेपछि त्यहाँनिर अलिकति रिफर गरेर पठाउनु, त्यहाँ पनि अलिकति हाई चान्स छ होला भनेर पठाएको, गाह्रै भएको भएर होला होइन। म चाहिँ किन भन्ने कुरा चाहिँ म भन्दिनँ, किनभने यो एउटा डक्टर सम्बन्धी चाहिँ मलाई पनि थाहा छैन कसरी भन्नु होइन।
ओके,
अनि आशा थियो कि ग्रान्डीमा पुग्दाखेरि अब चाहिँ हुन्छ कि भेन्टिलेटरमा राखेर नि 4-5 दिनमा होस आउँछ कि भन्ने कत्रो आशा थियो होइन।
बचाउन सकिन्छ भन्ने आशा थियो।
किनभने पैसा बरु सिधै पनि बरु ऋण गरेर नै म तिर्छु, मलाई चाहिँ एउटा दाग लागिसक्यो, उहाँ दुईजनाको चाहिँ केही नभइदियो भन्ने हुन्थ्यो भनेर कुरा गरेको थियो प्रकाशले होइन। अनि एक्सिडेन्ट हुने बित्तिकै चाहिँ के कुरा भयो भने मिडियामा अनि त्यहाँका केही व्यक्तिहरूले स्थानीयहरूले श्रीमती मऱ्यो भनेर भने क्या। श्रीमती त जब 2 दिन पछाडि बेलुका 10 बजे बित्नु भएको रहेछ, मैले नै फोन गरेर सोधेको है, म लाइभमै थिएँ टिकटक लाइभमा।
फेक न्युज पनि आएको थियो।
ल अब एकचोटि बुझौँ त जानकारी भनेको होइन, 2 दिनसम्म अपडेट आइरहेको थियो, 1 घन्टा 1.5 घन्टा 2 घन्टामा मैले सबको बुझाएको थिएँ। लास्टमा चाहिँ मान्छेले झुटो न्युज बनाएर श्रीमती पहिल्यै मरे हार्दिक श्रद्धाञ्जली भनेर रहेछ, जब कि श्रीमतीको 2 दिनपछि निधन भएको हो नि त। राम्रै चलेका मिडिया च्यानलहरूले होइन, युट्युबबाट अनि मिडियाकर्मीहरूले श्रीमतीको पेटमा बच्चा छ भन्यो कि त्यहाँनिर।
त्यो के थियो?
तर हामी त्यो सुन्ने बित्तिकै म त हतन पत जिल्ला परिसरमा भएको व्यक्ति ग्रान्डी पुगेँ, 14 तला है, 14 तला माथि लिफ्ट चढेर गएको होइन। अनि तर यो कुरा बुझ्दै जाँदाखेरि उहाँको पेटमा बच्चा रहेनछ, प्रेग्नेन्सी पनि टेस्ट हजुर टेस्ट गर्नुभयो यहाँ अहिले 12 14 कि 12 होइन छ होला, भर्खरै मैले यहाँ किनभने बोल्नुपर्छ, 12 हो कि 14, 14 हो, 14 होला कि 12 हो, यसमा कन्फ्युज छ।
ग्रान्डी हस्पिटल 14 तल छ। ग्रान्डी हस्पिटल 14 तल छ। हजुर, ल ठिक छ।
त्यहाँ गयौँ अनि वार्ड नम्बर 1मा, तर हामीलाई भित्र चाहिँ छिर्न दिएन, बाहिरबाट हेऱ्यौँ, सोध्यौँ के हो कुरा भने सबै बुझ्यौँ होइन। हामीले त्यस्तै सुनेर चाहिँ हामीले पनि प्रेग्नेन्सी टेस्ट गरेको, तर यसमा ढुकाउनु छैन भनेर हामीले भोइस रेकर्ड पनि गरेर राखेका छौँ।
तर मिडियाहरूले चाहिँ बिना एउटा सत्य तथ्य हाउदा न्युज हाल्यो भने चाहिँ एउटा तपाईँले जुन भनिरहनु भएको छ नि।
हजुर, बच्चा छ पेटमा, प्रेग्नेन्ट छ भनेर भन्थ्यो कि कतिसम्म झुट बोल्नुभएको क्या आफ्नो ऊ कमाउनलाई होइन, तपाईँको एउटा अलिकति भनौँ न सब्सक्राइबहरू भ्युजहरू कमाउनलाई त्यति पनि नबोल्नुहोस् न। धेरै एउटा मान्छेले गल्ती गर्यो भने पनि एउटा के भन्छ छेर्नुपर्छ। तपाईँहरूले धेरै गल्ती गर्नुभएको छ यो बोलेर, कतिजनाले चाहिँ कारबाही पनि भोगिसक्नु भयो भनेर सुनेको थिएँ मैले च्यानलहरू होइन, के अरे त्यो सञ्चार उसबाट कार्यालयबाट।
हजुर हजुर,
मलाई चाहिँ थाहा छैन कुन कुन च्यानल हो, म त खासै यसभित्रमा थाहा पनि छैन, मलाई कसैले चिन्दा पनि चिन्दैन। अहिले यही एउटा दुर्घटनाको कारणले गर्दा
ओके, तपाईँको परिचय पनि राख्नेछु। तर अब तपाईँ लगभग लगभग कुरा टुङ्ग्याइसक्नु भएको छ होइन।
हजुर
जुन प्रकाश भुजेलले अब चाहिँ 2 दिनको म्याद थप भएको छ उहाँलाई, 7 दिनको म्याद थप भएको छ, उहाँसँग सहमति पनि भइसक्यो, पीडितलाई यति पैसा दिने 55 लाख दिने भनेर सहमति पनि भइसक्यो होइन।
2 दिन होइन 7 दिन, 2 दिन भयो। हजुर हजुर
सम्भवतः अब पीडितसँग सहमति भइसकेपछि कुरा जहाँसम्म मिलिसक्यो होइन।
हजुर हजुर
अब घटना त घटिसक्यो होइन।
हजुर
अब तपाईँ उहाँसँग नजिक भएको कारणले गर्दा प्रकाश भुजेल स्वयं उहाँ गुरु होइन, उहाँको पनि सानो बच्चा छ, अब त्यत्रो आश्रम छ होइन, आश्रम बन्द छ, ओके।
आश्रम बन्द छ अहिले।
उहाँको परिवारको अवस्था कस्तो छ त अहिले?
उहाँको परिवारको अवस्था तपाईँको एउटा 10-11 महिना भर्खर पुग्दै गरेको बच्चा, एउटा बाउ खोज्या खोजे छ, एउटा बुढी आमा जुन चाहिँ राम्रोसँग अब भनौँ न अब धेरै वर्ष त भन्दिनँ, उहाँको भयो होला 65 होइन, त्यति चाहिँ भयो होला। एउटा छोरो हुँदाखेरि रोएर चाहिँ बसिरहनु भएको देखाएको थिएँ। मिडियामा त सायद आएको छैन होला, आमालाई एकचोटि देखाएको थिएँ अस्ति होइन। गाउँ सिन्धुपाल्चोकबाट चाहिँ आउनुभएको थियो, हत्ता नपत्ता सुनाएर होइन। एउटा बच्चालाई के भयो भने जतिसुकै ठुलो भयो भने एउटा बच्चा त बच्चै हुन्छ नि त। आफ्नो छोरो एउटा हिरासतमा हुँदाखेरि होइन निक्लिदियोस्, अब राम्रोसँग अब जुन दुईजना टुरा भएको नानीहरूको पनि हेरचाह गरोस् भन्ने सबैजनाको धारणा छ। र बुढी उहाँको श्रीमती होइन भर्खरै बिहे गर्नुभएको हो होइन, अनि उहाँ पनि आत्तिरहनु भएको छ एकदमै। उहाँलाई चाहिँ विभिन्न एउटा तथानाम गाली गुलोजहरू पनि गरिरहेको रहेछ अरू मान्छेहरूले पनि होइन। अनि अलिकति के भनेर कराउनु भएर चाहिँ तेरो कारणले गर्दा श्रीमानको दुर्घटना भयो भनेर अरू मान्छेलाई दोष दिने नि बिचरा है, कसरी भयो त होइन। त्यो नदिनुहोस्, छैटौँ दिनमा भाग्यले लेखेको एउटा दिन भोग्नै पर्छ। नियतिले एउटा तोकेको समयमा जे हुन्छ त्यो भइहाल्छ होइन। अब भइसक्यो पनि अब यसमा हामी कसैलाई दोष नदिउँ, समयको एउटा त्यो एउटा
अब घटना त भइसक्यो, जे भयो नि होइन, अब अनुसन्धानमा छ तपाईँको, अब बाँकी अब कानुनी प्रक्रियामा छ होइन।
हजुर।
आश्रम चाहिँ प्रकाश भुजेल स्वयंले बन्द गरे हो कि कसैको उहाँले?
यस्तो हो, प्रकाशले नै बन्द गरौँ भनेर भने, किनभने एउटा अहिले शोकमय घडी छ, अहिले यस्तो पीडादायक समयमा चाहिँ केही नगरौँ भन्नुभएको थियो। अब सधैँभरि बन्द गरेर नि त्यहाँनिर केही हुँदैन होइन। उसले पनि त्यहाँनिर अब भाडाहरू तिर्नुपर्छ होइन, खानु पऱ्यो, बच्चाहरू पाल्नु पऱ्यो, स्टाफहरूलाई दिनु पऱ्यो। अनि उसले पनि अब त्यहाँनिर अहिले चौकीमा बसिरहेछ हिरासतमा, अब कमाएर तिर्ने होला के होला होइन। अब पीडितले निकालिदिनुहोस् भन्यो भने पनि कानुनले छोड्दैन नि त होइन। हामीले निक्लियोस् भने पनि छोड्दैन नि, किनभने मलाई त रहर थियो अबको 4 दिनमा निक्लेर होइन हामीसँगै भेट्यो भने, तर मिल्दैन नि।
ओके, अवश्य नै। तपाईँलाई म नितान्त व्यक्तिगत एउटा प्रश्न गर्न चाहन्छु।
भन्नुहोस् न।
जस्तो प्रकाश भुजेल एउटा आफैमा धामी झाँक्री, अरूको भविष्य हेर्ने मान्छे, अरूको झारफुक उपचार गर्ने मान्छे, सम्भवतः उसलाई अरूको भविष्यको बारेमा बोल्ने मान्छे होइन। कतिपय के कुरा गरिरहेका छन् भने हुन त दिन दशा कतिखेर कसो लाग्छ भने थाहा हुन्न, तर अरूलाई चाहिँ यसरी तपाईँको उपचार गरिदिन्छु भन्ने होइन, भविष्य बताउने मान्छेले चाहिँ किन आफ्नो चाहिँ एउटा भविष्य देखिन होइन?
हजुर।
आफू यदि त्यसरी अरूलाई कसैले चाहिँ यसरी चाहिँ एउटा आश्रम खोलेर उपचार गर्ने नाममा आफ्नो चाहिँ खोइ त केही पनि नदेखिँदो रहेछ भनेर एउटा झाँक्रीको जुन विश्वासमाथि प्रश्न उठाएको छ कि तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यो कुरालाई चाहिँ?
तपाईँले एकदमै सही प्रश्न उठाउनुभयो र जति पनि भन्नुभएको छ नि, अरूको भविष्य हेर्नेले आफ्नो भविष्य हेर्न बिर्सेछ कि भुलेछ कि भने, जहिले पनि अरूको उद्धार गर्ने व्यक्तिलाई चाहिँ उसैलाई उद्धार गर्ने कोही पनि हुँदैन है। एउटा उदाहरण दिन्छु, र जो मान्छेले अरूको घर एकदम सिधा राम्रो बनाउँछ उसकै त्यो घरको टेको बाङ्गो भइरहेको हुन्छ, किनभने कोही पनि छैन होला। तपाईँले फिल्ममा देख्नुभयो होला नि त आफ्नो भविष्य हेरे, तर यो नेपालमा संसारमा आफ्नो भविष्य देख्ने -1% होला। त्यो प्रकाश भुजेललाई पनि इच्छा थियो होला, तर आफ्नो भविष्य हेर्न सक्ने मान्छे भएको भए अहिले यहाँनिर जे पनि हुनसक्छ नि। एउटा फिल्म जस्तो कुरा नगर्नुहोस्, लेखान त भोग्नै पर्छ होइन।
तर उहाँले विभिन्न उपनाम दिएको छ नि, उपनाम भनेर तपाईँले देखिरहनु भएको त यो मैले भनेको कुरा होइन, आम पब्लिक कुरा मैले बोलिरहेको छु, तपाईँलाई पनि थाहा होला।
उपनाम भन्नाले कस्तो उपनाम भन्नाले?
उपनाम भनेर उहाँलाई ठगको संज्ञा दिएको छ होइन, उहाँले चाहिँ यस्तो भनौँ न उपचार गरिदिन्छु भने विभिन्न बानामा हुँदैन भएको कुरा गरेर भ्रम फैलाएर चाहिँ यसो कमाइरहेको छ भनेर चाहिँ उपनाम दिएको छ नि त।
हजुर, त्यस्तो उपनाम दिएको भनेर तपाईँले भन्नुभयो,
यो किनभने मैले भनेको होइन कि यो आम पब्लिकले तपाईँले पनि हेरिरहनु भएको सुनिरहनु भएको कुरा होला होइन।
तपाईँले
यसको मतलब चाहिँ यो झाँक्री चाहिँ खासमा चाहिँ रियालिटी होइन रहेछ भन्ने कुरा पनि
होइन रियालिटी रहेनछ भनौँ म कसरी, अब ठग्यो भनौँ भन्नुभयो अरूले, के ठग्नुभयो होइन, ठगेको छ भने बरु प्रमाण ल्याउनुहोस्, मै आफै केस हालिदिन्छु, मै केस हालिदिन्छु।
विश्वमाथि झाँक्रीको विश्वासमाथि प्रश्न उठाएको छ।
त्यो प्रकाश भुजेलले ठग्यो भनेर मात्रै ल्याउनुहोस् होइन, प्रकाश भुजेलले म आफैले केस हालिदिन्छु, तर केमा ठग्यो त, के कुरामा ठग्यो त होइन।
ओके।
न अब ए गर्छु आश्वासन देखेर फकाएर पैसा मागेर तपाईँलाई सम्पर्कविहीन गरेँ कि होइन, त्यसरी ठग्यो कि, नत्र म आफै केस हालिदिन्छु ठगेको हो भने, रियली छु।
ओके।
अनि विभिन्न उपनाम दिने अरू व्यक्तिहरू छन् नि, सुन्नु न, एउटा प्रकाश भुजेल पहिला यस्तो थियो त्यस्तो थियो भनेर उपनाम दिएको होला, को कोले दियो थाहा पनि छैन, कुन जिल्लाको हो कहाँबाट दियो थाहा पनि छैन मलाई।
भन्नुहोस् न।
चिन्नुभयो होला, सानोदेखि पहिलादेखि देख्नुभयो होला। र मान्छेको एउटा के भन्छ भविष्य भन्छ होइन, कसको भविष्य कस्तो छ भन्ने थाहै हुँदैन। एउटा मोदी चाहिँ कसरी प्रधानमन्त्री चिया बन्यो त, चिया बेच्ने मोदी छ नि इन्डियामा, उसलाई थाहै छैन प्रधानमन्त्री बन्छु भनेर, कसरी भयो त होइन। मान्छेको किस्मत छ नि, कतिखेर के हुन्छ थाहा हुँदैन। र अर्को कुरा झाँक्री होइन भन्नुहुन्छ, झाँक्री चाहिँ हो है फेरि, हो है फेरि।
ओके, हस्।
पहिला म नि पत्याउँदिन थिएँ,
ओके।
पहिला म पनि पत्याउँदैन थिएँ। जब मेरै अगाडि म प्रकाशलाई चाहिँ मैले लगभग तपाईँहरूले मेरो अनुहार कतिले देख्नुभएको देख्नु भएन होइन, त्यो केन्द्र भएदेखि टिकटक लाइभ बसेर सबैभन्दा धेरै भिडियो हाल्ने प्रचार गर्ने मै नै हो फेरि टिकटकमा है।
ओके।
दीपक भुजेल 6995 भन्ने आइडीमा चाहिँ मैले गर्थेँ। त्यसमा चाहिँ धेरै मिलियन मिलियन धेरै उद्धार भएको। अनि एउटा अर्को कुरा, विश्वासकै कारण धुलीखेलदेखि एउटा सिलिन्डर बोकेर आउनुभएको बुढी आमा मैले नै लिएर आएको गाडीमा, मलाई नै लिन आइदिनुहोस्, गुरुसँग पुऱ्याइदिनुहोस् भनेर योभन्दा 1.5 वर्ष अगाडि कुरा हो होइन, मैले नै लगेको छु।
ओके।
अनि एउटा अर्को के कुरा देख्यो भने मैले पनि पहिला पहिला खासै पत्याउँदैन थिएँ, म नि नगर्ने मान्छे धामी झाँक्रीलाई। हुन त मेरै बाउ धामी हुनुहुन्छ, हजुरबाउ झाँक्री हुनुहुन्छ होइन, तर यस विषयमा म चाहिँ पत्याउँदैन थिएँ। तब के एउटा चमत्कार भयो भने म लाइभ बसिरहेको थिएँ यस्तै गरी, लगभग 1700-1600 जनाले हेरिरहनु भएको थियो होइन। त्यहाँनिर ढ्याङ्ग्रो बजाएका उ गर्दै गरे, प्रकाश भुजेलले त जोखाना हेर्दै थियो, उसले जोखाना हेरेर अनि उतापट्टि जानुहोस् भनेर पठाउनु भयो, यो यो गर्नु भनेर। मेन त ऊ भयो नि त, एउटा इन्जिनियर अनि ठेकदार अनि हेल्पर हुन्छ। प्रकाश भुजेल भनेको चाहिँ इन्जिनियर ठेकदार हो, अर्को उतापट्टि पठाउनु भयो। अनि कान नसुन्ने मान्छे जापानबाट आएको रहेछ होइन। अनि एकछिन लगभग 10 मिनट जति ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउँदै शङ्खहरू बजाउँदै
यसको मतलब तपाईँले प्रकाश भुजेल चाहिँ झाँक्री नै हो भन्ने चाहिँ तपाईँलाई लाग्छ।
सुन्नु, म बोल्दै जान्छु, सुन्दै गर्नु न।
ओके।
गर्दै गर्दाखेरि मेरो कान सुन्यो, मेरो कान सुन्यो भनेर उफ्रिन थाल्यो क्या खुसीले है।
त्यो त आइरहन्छ, भिडियो त आइरहन्छ।
सुन्नु, त्यहाँबाट चाहिँ मैले पत्याएको है। मैले 5-6 वटा चमत्कार देखेको छु। कोही अब हिँड्न नसक्ने मान्छे हिँडेको छ, कोही होस गुमाएको मान्छे। हाम्रै आरुबारीमा एउटा के निर्मला तामाङ कि के भने राजु भन्ने भाइले लिएर आएको, दाइ तपाईँ पनि यहीँ हो भनेर के भयो भनेको भाइलाई सोधेँ कि तिमी आएको भने बहिनीलाई यस्तो भएर रहेछ भन्यो भने उसको पनि मान्छे चिन्ने भएको छ र सरलाईको एउटा दिदीको नि भएको छ होइन। यो चाहिँ अलिक अनौठो चिज भएको हो नि त। यस्तो हुन्छ क्या, गर पनि मिल्नु पर्दो रहेछ। उसकै भागबाट, उसकै हातबाट, उसको गरबाट, उसको दर्शनबाट चाहिँ यस्तो भएको होला। कोही मान्छे छिर्दा छिर्दै पनि निको भएको देखाएको छ होइन, सबैको त भएको छैन नि त।
ठिक छ, ठिक छ, यो विषयमा पछि समय मिल्यो भने तपाईँसँग या प्रत्यक्ष जो झाँक्री उहाँसँग पनि कुरा गरौँला होइन, के हो त खासमा झाँक्री ज्योतिष भन्ने कुराहरू।
हजुर हजुर हजुर
तर मैले तपाईँलाई कहाँ जोड्न खोजिरहेको छु भने तपाईँ पहिलादेखि नै यो घटनासँग जोडिँदै आइरहनु भएको छ, सबै वृत्तान्त तपाईँलाई थाहा छ।
होइन, जब त्यो एकजना हजुर
तपाईँले अहिले दीपक भुजेल भनेर आफ्नो नाम पनि दिइरहनु भएको छ।
हजुर
योभन्दा अगाडि तपाईँले कसैले चिन्दैन थिए। प्रकाश भुजेलले तपाईँको हालिसकेपछि फेसबुक लाइभ गरिसकेपछि तपाईँले चिन्दै आइरहनु भएको छ र तपाईँले प्रकाश भुजेलको भाइ पनि भनिरहनु भएको छ। खासमा तपाईँको परिचय चाहिँ के हो, प्रकाश भुजेलसँग कसरी जोडिनु भयो होइन, तपाईँ खासमा चाहिँ को हो, प्रकाश भुजेलको भाइ भनेर भनिरहनु भएको छ, खासमा तपाईँको परिचय चाहिँ के हो, कसरी जोडिनु भयो?
होइन, प्रकाश भुजेलको भाइ चाहिँ होइन होइन, एउटा हाम्रो सुरुमा चाहिँ मेरो चाहिँ खास साथी हो होइन, साथी हो। अनि सुरुमा चाहिँ हाम्रो कसरी ऊ भयो भने मलाई पनि पत्रकारै भनेर चिने व्यक्ति, म नि अलिअलि युट्युबतिर हिँड्थेँ होइन। पुण्य गौतम सरसँग अलिकति झगडा परेको थियो, उहाँको केस चाहिँ मैले मिलाइदिएको हो क्या त्यतिखेर। त्यहाँबाटदेखि चाहिँ सबैजनाले मलाई चाहिँ युट्युबर यताउता भन्थे। म पहिला गर्थेँ पनि युट्युबमा होइन, अलिअलि म आफ्नै च्यानलमा चाहिँ छैन, अरूहरूकोमा अब कसैकोमा अब छन् कुनै सामाजिक कामहरू गरेको। म सबै गर्थेँ, कमेडी गर्थेँ, प्र्याङ्क भिडियोहरू गर्थेँ, गीतहरू पनि लेख्छु, गीत पनि गाउँछु। अहिले आफै पनि मोडलिङमा आएको छु थोरै होइन, खेलेको छु, आउँदैछ मङ्सिर 10 गते मेरो गीत। अनि प्रकाश भुजेलको भाइ भनेर भन्नुभएको छ, अनि खास मेरो साथी हो। अनि सबैले हाम्रो भुजेल भुजेल भएर भाइ बन्धु भन्छ नि होइन, अनि सबैले चिन्नुभयो, अब भाइ नै भनेर चिन्नुभयो। It's okay, मलाई खुसी छ, किनभने प्रकाश भुजेलको भाइ हुनु पाउनु पनि एउटा सौभाग्य कुरा हो। मेरो एउटा दाइ भेटेँ भनौँ न होइन, साथीलाई दाइ बनाएँ, उमेरमा 1-2 वर्ष जेठो मात्र हो।
तपाईँ जे पनि नजिकको मान्छे चाहिँ हो।
नजिकको मान्छे मलाई विश्वास पनि गर्छ, उसले मसँग 1 रुपियाँ लिँदैन होइन, मैले 1 रुपियाँ पनि माग्दैन। अहिलेसम्म हाम्रो पैसाको त्यस्तो केही भएको छैन है। कति मैले त्यहाँ गरेँ होइन, कहिले पनि गद्दारी त भनेको केही पनि छैन।
तपाईँले अघि यस्तो दम्बको साथ भन्नुभयो कि प्रकाश भुजेलले गल्ती गरेको छ भने म आफै प्रकाश भुजेल कारबाहीको दायरामा ल्याउँछु, प्रमाण चाहियो भनेर भन्नुभयो।
म त छोड्दिनँ नि।
यसको मतलब तपाईँ प्रकाश भुजेलको राइट ह्यान्ड हो?
राइट ह्यान्ड भन्दा पनि केही फरक पर्दैन, किनभने मनले जितेर एकदम विश्वसनीय भएर म उसको साथमा छु कि। गल्ती गऱ्यो भने मैले बाउलाई पनि छोड्दिनँ नि त, किनभने बोल्छु हुन त बुवा हुनुहुन्न होइन, यस्तो कुरा त भन्नुहुन्न, म मान्दिनँ। गल्ती गऱ्यो भने मलाई पनि ठोक्नुहोस्, रियली कुरा होइन। गल्ती गऱ्यो भने म जस्तो डराउने कोही छैन, तर होइन मैले चाहिँ गल्ती गर्नेलाई मान्दै मान्दिनँ कि। सत्यलाई सत्य हो, गलतलाई गलत हो त भन्नु पऱ्यो नि त। आफ्नो मान्छे भए पनि गल्ती गऱ्यो भने त्यो मान्छेलाई काखी च्यापेर भएन। हामीले कमसेकम केही गर्न नसके नि उसलाई आकाशमा परेको पानी रोक्न नसके नि छाता उडाइदिने काम मात्र, पानी त हामीले रोक्न सक्दैनौँ त्यति।
ओके।